यो दृश्य हो त्रिशुली नदी किनारमा बालुवाभित्र पुरिएर बसेको बसलाई उत्खनन गर्दै गरिएको। चितवनको नारायणघाट मुग्लिन सडक खण्डमा पर्ने सिमलतालमा यो बस पुरिएर बसेको छ र बालुवामा अलिकति मात्रै बसको अवशेष देखिसकेपछि यहाँनिर सुरक्षाकर्मीहरूले उत्खनन गरिरहेका छन्। तनहुँतर्फ पर्ने नदी किनारमा बालुवामा पुरिएको अवस्थामा गाडी भेटिएपछि स्थानीयहरूले हिजो प्रहरीहरूलाई खबर गरेका थिए।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
सुरक्षाकर्मीको तीनवटै टोली, नेपाली सेना, त्यसैगरी सशस्त्र प्रहरी र नेपाल प्रहरी, तीनवटै निकाय चाहिँ यतिखेर यहाँ अहिले उक्त बस निकाल्नका लागि खटिएको छ। 2081 असार 28मा सिमलताल स्थित त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएका थिए। बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेको थियो। बसमा सवार केही यात्रुको शव भेटिएको थियो भने केही यात्रु बेपत्ता भएका थिए। 65 यात्रुमध्ये 11 जनाको शव भेटिएको थियो, 51 जना बेपत्ता भएका थिए, 3 जना भने घाइते भएका थिए। उनीहरू पौडिएर आफू बाँच्न सफल भएको कुरा चाहिँ उनीहरूले बताएका थिए दर्शकवृन्द। र अहिले 2 दिन भयो यतिखेर यहाँ उत्खनन गरिराखिएको। सुरक्षाकर्मीहरूले बेल्चा प्रयोग गरेर यतिखेर यहाँ उत्खनन गरिरहेका छन् र पानी जम्न थालेपछि उक्त पानीलाई बाल्टीको माध्यमबाट चाहिँ फालेर पनि त्यसलाई उत्खनन गरिराखिएको छ। यहाँ अन्य कुनै किसिमको उपकरणहरू चाहिँ अहिलेसम्म प्रयोग गरिएको छैन, हामी दृश्यमा देख्न सक्छौँ। र यो जुन बस छ, यो बस चाहिँ जुन सिमतालमा दुर्घटना भएको थियो, सिमतालमा 1.5 वर्ष अगाडि दुईवटा बसलाई पहिरोले बगाएर नदीमा पुर्याएको थियो र बस भेटिएको थिएन। विभिन्न प्रविधिहरू प्रयोग गरेर लामो समयसम्म खोज्दा पनि भेटिएको थिएन बस। र त्यही दुर्घटना स्थलको करिब 200 मिटर चाहिँ पारीतर्फ चाहिँ बस भेटिएको दर्शकवृन्द। यसबाट चाहिँ सुरक्षाकर्मीसहित सबैले अनुमान गरिरहेका छन् कि यो बस चाहिँ त्यही दुईवटा बस मध्येको एउटा बस हो र त्यही दुर्घटना स्थलमै भएका कारणले गर्दाखेरि पनि यो त्यही बस हो भन्ने कुरामा कुनै दुविधा भने छैन। यद्यपि यसलाई त्यही बस हो भनेर चाहिँ सुरक्षाकर्मीहरूले 100% पुष्टि भने गरिसकेका छैनन्।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।